हेलो नमस्कार सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सम्पूर्ण आमा बुवाहरूमा पनि मेरो नमस्कार। र यसै गरी म योभन्दा अगाडि पनि मैले लाइभ भिडियो दिएकी थिएँ उनै रवि लामिछानेको लागि, तर आज पनि म उनै रवि लामिछानेको लागि लाइभ भिडियोमा बोल्नै पर्ने, एउटा नबोलौँ भन्यो मनमा शान्ति नै हुँदैन, मनमा धेरै कुराहरू खेलेपछि बोल्नै पर्ने बाध्यता यिनै विभिन्न यो सामाजिक सञ्जालबाटै हामीले चाहिँ यो सत्य तथ्य के हो त भनेर चाहिँ बुझ्नको लागि पनि मलाई हिजोदेखिबाट मलाई मात्रै होइन सम्पूर्ण मैले हेरिरहेको छु। हामी सामाजिक सञ्जालमा धेरैजनालाई टेन्सनहरू भइरहेको छ, मैले हेरिरहेको छु। र यसै गरी उनै रवि लामिछानेको बारेमा मैले दुई शब्द म पनि बोल्छु, मनमा लागेको कुरो बोल्नुपर्छ भनेर म आएकी छु। र योभन्दा अगाडिको लाइभमा पनि राम्रो कमेन्ट गरेर म एउटा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नै र सम्पूर्ण पत्रकार मिडिया कर्मीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, किनभने मलाई राम्रो कमेन्ट गरेर मेरा बोल्दाखेरिका केही गल्तीहरूलाई पनि सुधारेर जुनसुकै मिडिया जुनसुकै पेजहरूबाट पनि मलाई राम्रो गरेर मलाई कमेन्ट गरिदिनु भयो। एउटा नेपाली चेलीबेटी आफ्नै दिदीबहिनी सम्झेर म उहाँहरूप्रति हार्दिक नमन गर्दछु। र यसै गरी हामी सम्पूर्ण एकजुट हुने बेला आइसकेको छ। रवि लामिछाने भनेको हामी भलै 3 करोडै जनताको नहोला, त्यसमा छुटपुट 500 जनतालाई बाहिर राखौँ, त्यो चाहिँ छन् जसलाई बाहिर राख्नुपर्छ ती चाहिँ घुसखोरी एउटा देशका धमिरा। अब ती देशका धमिराहरूलाई पनि यो भन्ने बेला आइसकेको छ कि धमिलो पानीमा माछा मार्न पल्केकाहरूलाई चाहिँ अब सजग हुनुपर्छ भनेर हामीले भन्नुपर्छ। र म सरकारलाई, केपी ओली सरकारलाई म यो पनि भन्न चाहन्छु कि सरकार, हामी आज भिख माग्दैछौँ, सरकारसँग हामी भिख माग्दैछौँ। रवि लामिछानेले गल्ती गरेको छैन, गल्ती नगर्ने मान्छेलाई जेलमा हाल्ने भन्ने समाचार आइसकेपछि मलाई मात्र होइन हरेक नेपालीको मन मुटुमा बस्न सफल हुनुभएका रवि लामिछानेलाई हरेक नेपालीहरूको सहयोग र साथ छ। र यसै भन्दा भन्दै म के पनि भन्छु भने यी मिडिया कर्मीहरू पनि सही र सत्य राम्रो काम गर्ने पनि हुनुहुँदो रहेछ, तर यी झुट्टा मिडिया कर्मीहरू नेताको जुठो भात खाएर नेताको खुट्टा मिचेर नमो गरेर चाहिँ यो समाचार लेख्न बन्द गर्नुहोस्, मेहनत गरेर भात खान थाल्नुहोस्, तर यस्तो समाचार नलेख्नुहोस्। र म साथै केपी सरकारलाई पनि के भन्छु भने तपाईँले जेल हाल्दै हुनुहुन्छ अरे रवि लामिछानेलाई, तर तपाईँको मुखबाट सुनेको छैन। त यो जति हेरेँ मैले यो न्युजैबाट हेरेँ र रवि लामिछानेलाई 3 वर्ष जेल हाल्नुभन्दा अगाडि सरकार 3 लाख पटक सोच्नुहोस् देशमा कस्तो के हुन्छ होला त भनेर। 3 करोड जनतामा 500 जनता बाहिरिनुहुन्छ होला, उहाँ त सायद घुसखोरी धमिरा हुनुहुन्छ। देशको एउटा चाहिँ नेपाली आमाको छाती धमिल्याउने, नेपाली आमाका छोराछोरीको रगत चुस्न बानी भएका जुन 500 जनता छुटाउँदाखेरि अरू बाँकी 3 करोडमा 500 घटाउँदाखेरि पनि केही फरक पर्दैन, तर त्यति जनताको साथ छ रवि लामिछानेलाई। र म यसै भन्दा भन्दै के पनि भन्छु भने सरकार जेलमा हाल्नु छ रवि लामिछानेलाई भने 3 करोड जनतालाई जेल बनाउन थालिहाल्नुहोस्, किनकि रवि लामिछानेको पछाडि 3 करोड जनता छन्। रवि लामिछानेलाई जेल हाल्ने होइन, पहिला यी 3 करोड जनतालाई जेल हाल्नुहोस्। तपाईँले जेल घर बनाउन थाल्नुहोस् हाम्रो लागि पनि। हामी पक्का जेलमै जानेछौँ, तर हामीले केही गरेको छैन। जो मान्छे मारेका छन् उसलाई चाहिँ जेल मुक्त हुन्छ, जसले गल्ती गरेको छैन, गल्ती गर्ने मान्छेलाई चाहिँ पर्दाफास गरेको छ उसलाई जेल सजाय हुन्छ भने पहिला रवि लामिछानेको सपोर्टरलाई सबलाई जेल हाल्नुपर्छ, अनि मात्रै आउँछ रवि लामिछानेको पालो। होइन भने त्यसरी जेल हाल्छु, यो हल्लाको पछि नलाग्न, सायद यो हल्लै हो भन्छु, किनकि मैले केपी ओलीको मुखबाट सुनेको छुइनँ। र विभिन्न सामाजिक सञ्जालमा पनि सरकार पनि हाम्रै हो, हाम्रै सरकार हुन्, केपी ओली पनि नेपाली हुन्, हाम्रै सरकार हुन्। तर हामीले लाइक कमेन्ट गर्दाखेरि सामाजिक सञ्जालबाट मुख नछोडिकन हामीहरू एउटा सामाजिक सञ्जालमा हाम्रै कमेन्टले हाम्रै भिडियोले चाहिँ हाम्रै दाजुभाइ दिदीबहिनीहरूले हेर्नै लाज मर्नु हुने कमेन्टहरू पनि नगर्न म विनम्र अनुरोध गर्दछु सामाजिक सञ्जालमा पनि। र यसै गरी हामीले रवि लामिछानेलाई कसरी साथ दिने, हामीले त्यसरी मुख छडेर होइन, आफ्नो मुख फोहोरी बनाएर होइन, हाम्रो मुखलाई सफा बनाएर कुनै त्यस्ता चाहिँ कानुनी प्रक्रियामा कुनै चाहिँ घुसखोरी यस्ता फटा जाली फटाहरूले कुनै कानुन बनाएको छ भने पनि अब यो दिन गए, रवि लामिछाने मात्रै होइन, 3 करोड जनतामा रवि लामिछानेले थोरै जनताहरूमा चाहिँ एउटा रवि लामिछाने जस्तो बन्नुपर्छ भन्ने चाहिँ धेरै जनसमाजमा चाहिँ यो फैलिसकेको कुरा हो। तर अब रवि लामिछाने एक्लै होइनन्, यदि जेल लानुहुन्छ भने यी 3 करोड जनतालाई 500 जनता घटाएर अरू सबैलाई जेल घर बनाउन थाल्नु सरकार। जेल बनिसकेपछि जेल बनिसक्यो सबैलाई। यदि सरकारले नै निर्णय गरेको हो भने सरकार इन्टरनेसनलमा तपाईँको नाम रहनेछ, सरकारको नाम रहनेछ। अहो कस्तो राम्रो सरकार रहेछ, 3 करोड जनतालाई जेल हाल्न सफल भयो भनेर चाहिँ एकदमै नाम चल्नेछ। सरकारले हामी सबैलाई जेल हाल्नुपर्छ, 3 करोड जनतामा 500 जनता छुट्याएर सबैलाई जेल हाल्नुपर्छ सरकार। जेल बन्दैछ भने खबर पनि होस्, यी झुट्टा मिडियाहरूले पनि जेल बन्दैछ भनेर अब हाम्रो लागि पनि जेल बनाउने यी फटा पत्रकारहरूलाई पनि चाहिँ जेल बन्दैछ है भनेर यस्ता कुराहरू पनि अगाडि ल्याउनु पर्यो। होइन भने रवि लामिछानेलाई एक्लै जेल हाल्छु भनेर यस्ता धम्काउने कुराहरू चाहिँ यी दिन गइसके। अब आउने दिनहरूमा सरकारले हामीलाई, हामी एउटै मात्र माग छ हाम्रो, रवि लामिछाने जस्ता अरू दशौं रवि लामिछाने देशमा जन्मिनुपर्छ देश विकासको लागि, अनि मात्र देश विकास समृद्धिको लागि अगाडि बढ्छ। होइन भने देशलाई खोक्रो बनाउने यस्ता धमिराहरूको पर्दाफास गर्ने मान्छेलाई जेल हाल्छु भन्नु सरकारको कतिसम्म अन्याय हो। अन्याय र अत्याचार सहेर बस्नु हामीले अब हुँदैन, हामी एकजुट हुने बेला भइसकेको छ। त्यसै गरेर म सामाजिक सञ्जालमा यति भन्दाखेरि कसैले चाहिँ मलाई पनि, कुनै पत्रकारहरूले, कुनै मिडियाले कसैले मलाई पनि यदि कुनै कानुन लाग्छ भने यसको भागीदारी स्वयं म आफै बन्नेछु, म आफै बन्नेछु। मैले जहिले पनि भन्ने गर्छु, सामाजिक सञ्जाल भनेको हामी यति डह्रो छौँ ताकि यी जुन नेता बने, यी जुन जुन पार्टी विभिन्न भनेको त यो त हामीले बनाएको हो, हामी जनता नै हामीले बनाएको हो। र त्यसैले गर्दाखेरि रवि लामिछाने एक्लो छैनन्। देशमा रवि लामिछानेलाई छुनु भनेको देश एकदमै दुर्गतितिर जान्छ। यो हामी जनताको सामाजिक सञ्जालबाट च्यालेन्ज मात्र होइन, परिआएको दिनमा हामीले गर्नु पनि पर्ने अवस्था आइसकेको छ। अगाडि हामी जुटिरहेका छौँ र यसको लागि रवि लामिछाने एक्लै होइन र सरकारले रवि लामिछानेलाई ती जुन जसले घरभित्र बसेर जबरजस्ती चाहिँ घरभित्र बसेर चाहिँ न्युज बनाएको भनेर यस्तो झुट्टो मुद्दा दायरा गरेको छ, तिनी पनि तिनवटा छोरा छोरीलाई भोलि फेरि रवि लामिछानेकै खुट्टा ढोग्न आएको भन्ने न्युज तिनै फटाहरूले बनाउने छन् है। फेरि यस्ता झुट्टो मुद्दा मामलातिर लाग्ने सायद देश लुटेर धेरै अकुल सम्पत्ति चाहिँ जम्मा गरेको थियो होला, त्यसैले गर्दाखेरि यस्तो भनेर सामाजिक सञ्जालमा न्युज लेखाउन सफल भयो। तर यस्तो नगर, किनभने थोरै पैसाको लागि सात पुस्ता पुस्तौं पुस्ता नेपाली आमाको छातीमा लात्ताले हान्ने काम कसैले पनि नगर्नुहोला। जो जो घुसखोरी हुनुहुन्छ, मैले भनिसकेको छु, हामी सामाजिक सञ्जालबाट एकजुट भएर रवि बचाउ कार्यक्रम हामी अवश्य पनि गर्न रोडमा उत्रिन हामी पछि पर्ने छैनौँ। र जे हुन्छ सो हुन्छ। जसले माओवादी द्वन्द्वमा कतिले ज्यान मारेको थियो अरूलाई जेल मुक्त हुन्छ भने हाम्रो अब गल्ती नै नगर्ने मान्छेलाई जेलमा लग्न तयार छ सरकार भने यी सबै पहिलेबाट यी 3 करोडमा 500 घटाएर यी सबै जनतालाई जेल हाल्नलाई जेल बनाउन आजैबाट सुरु गर्नु पर्यो सरकार। होइन भने हामी नेपाली जनता एकजुट भएर नेपाली जनता, रवि लामिछाने भनेको हामी नेपाली जनताको छानो हो, दुखी गरिब हामी चाहिँ निमुखाको छानो हो। हाम्रो छानो उड्न लाग्दाखेरि हामीले अवश्य पनि रोकथाम गर्नुपर्छ। यस्तो हावा हुन्डरी भनेको एकैछिन आउँछ तर एकछिन पछाडि सेलाएर जान्छ। यस्ता हुन्डरी त एकछिन आउँछ तर एकछिन पछाडि त्यो हुन्डरी हराउँछ र यसैमा हामी सत्य भएर बस्नुपर्छ। र मलाई पनि धेरै दुःख लाग्यो हिजोको जुन न्युजहरू हेर्दा, तर यो न्युज रवि लामिछानेको न्युज लेखेर कमाइ खाने भाँडो बनाउन पनि एकदम बन्द गर्नुहोस्। रवि लामिछानेको नाम हालो कि लाइभ भ्यू बढ्छ भनेर कसैले न्युज लेख्दै गर्नुहुन्छ भने पनि मेहनत गर्नुहोस्। तपाईँको हात खुट्टामा भोलि यो जनता दुखी जनताको चाहिँ फटा समाचार लेखेर यी जनताका आँसु लागेर तपाईँको हात खुट्टामा धमिरा लाग्न सक्छ। तर यस्तो झुट्टो न्युजहरू बनाउन छोड्नुहोस् आजैबाट। र धमिलो पानीमा माछा मारेर खान्छु भन्ने पनि सोच आजैबाट छोड्नुहोस्। कोही कतै गल्ती हुनुहुन्छ भने मान्छे हो, गल्ती छ होला, तर गल्ती छ भने पनि त्यसलाई सुधार्नुपर्छ। सामाजिक सञ्जालबाटै भन्नुहोस्, मैले गल्ती गरेको थिएँ तर मेरो बुद्धि सुध्रिसक्यो अब भनेर आउनुहोस् सामाजिक सञ्जालमा। र गल्ती मान्छेले गर्छ, माफ माग्न पाइन्छ। र यति भन्दा भन्दै म एउटा कामको व्यस्ततामा हुँदाखेरि पनि सम्पूर्ण मेरो फ्रेन्डहरूलाई मलाई मेसेज पठाइराख्नु भएको छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर विभिन्न कलहरू गरिराख्नु भएको छ। म एकदमै दुखी छु, हजुरहरूको मेसेजको रिप्लाई फर्काउन पाउँदिनँ। हजुरहरूले मलाई राम्रो कमेन्ट गरिदिनु भएको छ, यसको लागि फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै म के पनि भन्छु भने आज हामीले जुन काम रवि लामिछानेले गर्नुभएको छ त्यसको लागि हामी कुनै कदापि यति पनि चुक्ने छैनौँ र हामी जसरी हुन्छ अगाडि हामी बढ्नु नै पर्छ र हामी एकजुट हुने बेला आइसकेको छ। र नराम्रा कमेन्टहरू नगरौँ, सरकारलाई पनि नगरौँ र तुरुन्त भन्दा तुरुन्त मन्त्री परिषदमा बैठक बसेर हुन्छ कि कसरी हुन्छ कि सत्य तथ्य कुरो के हो त सरकार, हामीहरूलाई जनता एकदम जान्न चाहन्छौँ। जनतालाई धेरै चासो भएको छ, जनता दुखी छन्, जनताको खुसीको लागि लोकतन्त्र ल्याएको होइन सरकार कि 601 नेता बनेर चाहिँ 602 नेता बनेर चाहिँ पैसा लुटेर देश सिद्ध्याउनलाई धमिरा बनेर देश लुटेर सिद्ध्याउनलाई बनेका नेता हो भनेदेखि त्यस्ता दिन अब जाँदैछन्, धेरै टाढा छैन ती दिनहरूलाई, अब ती दिनहरूको समाप्त हुँदैछ। यो चाहिँ हाम्रो खुल्ला जनताको 3 करोड जनतामा 3 करोडमा 500 चाहिँ घटाउँ, त्यतिको चाहिँ हाम्रो च्यालेन्ज हो। र यति भन्दा भन्दै सम्पूर्ण हजुरहरू प्रति चाहिँ म राम्रो कमेन्ट लाइकको लागि चाहिँ म एकदमै खुसी छु र हजुरहरूकै पवित्र हुँ। मैले पनि कुनै बोल्नलाई, मलाई चाहिँ यो कुनै पपुलर हुनको लागि म बोल्न आएकी हुइनँ। यहाँहरूले राम्रो लाइक कमेन्ट गरेर सरकारसम्म मेरो शब्दलाई पुर्याइदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु। र हाम्रो रवि लामिछाने भनेको हाम्रो छानो हो, घरको छानो उड्न लाग्यो भने हामीले अवश्य पनि घरको छानो उडाउन दिनु हुँदैन। आज हाम्रो छानो उड्न हावा लाग्दैछ है, तर उड्ने त छैन छानो, विश्वास गर्नुहोस्, त्यति कमजोर छैन छानो। र यति भन्दै म मेरो लाइभ चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। र सम्पूर्ण मेरो लाइभ हेरेर साथ दिनुहुने, मैले सरी मैले नाम लिन सकिनँ, नाम लिनलाई मलाई अलिकति समय पनि त्यस्तै छ, म पनि कामको व्यस्ततामा छु। र यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा बस्नुहुने सबैलाई पिर परेको छ। मैले सबैको जुन स्टार्टरहरू हेरिराखेको छु, म स्वयं दुखी छु, साँच्ची भन्नुपर्दा म एकदमै धेरै दुखी छु। निन्द्रा लागेको छैन भनेर साथीहरूको पहल पहल चाहिँ कलहरू आइरहेको छ, आउनुहोस् न सामाजिक सञ्जालमा दुई शब्द बोल्नुहोस् भनेर अनुरोध पनि गर्नुभएको छ मलाई। धन्यवाद, यहाँहरूले अनुरोध गरिदिनु भएको छ मलाई। हुन त म पनि त्यति बोल्न जान्ने त होइन र सुरक्षा निकायबाट पनि पहल होस् रवि लामिछानेको सुरक्षाको लागि। योभन्दा पहिलो भिडियोमा पनि मैले भनेको थिएँ, हो साँच्चीकै रवि लामिछानेलाई केही पनि हुनुहुँदैन सरकार, आज देशमा जे पनि हुन सक्छ, यो चाहिँ म सरकारलाई अवगत गराउन चाहन्छु। यति भन्दा भन्दै सम्पूर्ण हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।